नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरुलाई कथा संसारमा। आज हामी अर्को एउटा प्रसंग लिएर उपस्थित भएका छौं। शाक्यमुनि बुद्ध, उहाँले यो संसारमा 45 वर्ष धर्म देशना ज्ञान बाँड्नुभयो। अन्तमा जब उहाँ यो संसारबाट परिनिर्वाण हुने क्षणमा उहाँको चेलाहरूले उहाँलाई अनुरोध गर्नुभयो, यो संसारलाई हामीलाई अझै मार्गनिर्देशनको जरुरी छ, हजुर यो संसारबाट जान पाउनुहुने छैन, हामीलाई अझै धेरै कुराहरू सिकाउन बाँकी छ, शिक्षा लिन हामीले बाँकी छ, धेरै ज्ञान सिक्न बाँकी छ, हजुर जस्तो महान मार्गनिर्देशक हामीलाई छोडेर नजानुस् भनेर उहाँका चेलाले धेरै नै अनुनय विनय गर्न थाले। कृपा गरेर संसारको लागि हाम्रो लागि करुणा वर्षाइदिनुहोस् भनेर बिलौना गर्न थाले। यो कुरा सुनेर शाक्यमुनि बुद्धले भन्नुहुन्छ, तपाईहरू चिन्ता नलिनुहोस्, मानव भएर यो संसारमा जन्मिएपछि उसले यो संसारलाई त्याग्नु नै पर्ने हुन्छ, यो संसारको रीत हो। अर्को कुरा, मैले यो संसारबाट बिदा लिएर गइसकेको 12 वर्षपछि म भन्दा पनि ठुलो महान विद्वान, म भन्दा पनि ठुलो गुरु यो संसार कल्याणको लागि जन्मिनुहुन्छ भनेर उहाँले भविष्यवाणी गर्नुहुन्छ। यो कुरा सुनेर उहाँका चेलाहरूले भन्नुहुन्छ, हाम्रो लागि हजुर नै सबभन्दा महान गुरु हो। हजुर भन्नुहुन्छ, हजुरभन्दा पनि प्रतापी तेज विद्वान अर्को गुरु कसरी जन्म लिन्छ र कसरी आउनुहुन्छ उहाँ? भगवान बुद्धले भन्नुभयो, गुरु पद्मसम्भव यो धरतीमा अवतरित हुनुहुनेछ र उहाँ विशेष गरी म भन्दा पनि उत्तम महान हुनुहुनेछ। उहाँ म भन्दा पनि ठुलो र महान यस कारणले हुनेछ कि ती कारणहरू हुन्। पहिलो कारण के भने, म शाक्यमुनि बुद्ध यो संसारमा आउँदाखेरि आमा र बुबाको सहयोग लिएर आएको हुँ। आमाको गर्भमा प्रवेश गरेर यो संसारमा आएको हुँ। मैले 12वटा आफ्नो लीलाहरू प्रदर्शन गर्दा विभिन्न दुःख कष्ट भोगेर पार गरेर ध्यान तपस्या गरेर मात्र बुद्धत्व प्राप्त गरे। तर गुरु पद्मसम्भव उहाँ आमा बुबाको सहयोगमा आउनुहुन्न, उहाँ प्रभस्वारको शरीर बोकेर आउनुहुनेछ, उहाँ रिद्धि शक्तिद्वारा यो संसारमा आउनुहुनेछ। यही कारणले गर्दा उहाँ मभन्दा पनि शक्तिशाली रहनुहुनेछ। कारण नम्बर 2, म जसरी बालक भए जन्मिए, विभिन्न चरण पार गर्दै परिवर्तन भए, बुढो भएर अहिले परिनिर्वाणको समय आएको छ। तर गुरु पद्मसम्भवज्यूले त्यो कुनै चरण पार गर्नुपर्ने छैन। बुढो हुने, दुःख भोग्ने र परिवर्तन नहुने कारण गर्दा उहाँ मभन्दा पनि महान हुनुहुनेछ भनेर भगवान बुद्धले भन्नुभयो। तेस्रो कारण, गुरु पद्मसम्भव यो धरतीमा आउँदाखेरि नै चारवटा मारा, देवापुत्र मारा, केल्सा मारा, पञ्चस्कन्ध मारा, मृत्यु मारा, यी चारै प्रकारको माराबाट उहाँ विजयी हुनुहुन्छ। म त साधारण मानिसको चोला लिएर यो संसारमा आएको हुँ र 6 वर्षको कठिन तपस्या गरेर मात्र बुद्धत्व प्राप्त गरे। चौथो कारण, म यो संसारमा जन्मिएर वयस्क भए, वृद्ध भए, जीर्ण भए र अहिले परिनिर्वाणको चरणमा अर्थात् शरीर परित्यागको चरणमा छु। तर उहाँ मृत्यु विजेता हुनुहुन्छ, तर उहाँले कहिले पनि मृत्यु वरण गर्नुपर्ने छैन। पाँचौं, मैले यो 45 वर्षको समयमा लामो साधना गरेर कति ज्ञानहरू वृद्धि गरे, अन्त्यमा सम्यक बोधिको ज्ञान प्राप्त गरे। यो लामो र जटिल विषय थियो, तर गुरु पद्मसम्भवले दिनुहुने ज्ञान भनेको तान्त्रिक विधिबाट धेरै छोटो र चाँडो ज्ञान प्राप्त गर्न सक्ने अर्थात् बुद्धत्व प्राप्त गर्न सक्ने विधि देखाउने र छोटो समयमा बुद्धत्व प्राप्त गर्न सक्ने भएकोले यही 5 कारणले गर्दाखेरि गुरु पद्मसम्भव मभन्दा धेरै महान हुनुहुन्छ भनेर भगवान बुद्धले भन्नुभयो। अबको संसार कल्याणको निमित्त उहाँ आउनुहुनेछ, उहाँले संसारलाई कल्याण गर्नुहुनेछ भनेर आफ्ना शिष्यहरूलाई विश्वस्त पार्नुभयो। अमिताभको हृदयबाट ज्योति प्रकट भई हुङ भन्ने शब्द मार्फत धनकोष्य भन्ने सागरको कमलको फूलमा अवतरण गर्नुभयो। गुरु पद्मसम्भव 8 वर्षको बालकको रूपमा परिणाय हुनुभयो। अमिताभ बुद्धको हृदयबाट कमलको फूलमा उत्पन्न हुनुभएको कारणले गर्दा बुबा पनि छैन र आमा पनि छैन। त्यसै कारणले गर्दा गुरु पद्मसम्भव महान हुनुभएको हो। गुरु पद्मसम्भवले यो संसारमा आउनुको मुख्य कारणहरू के के हुन् भने मुख्य 3वटा कारणहरू रहेका छन्। ओडियाना सागरको कमलको फूलमा अवतरित हुनुभयो। यो ठाउँ एकजना प्रतापी राजा हुनुहुन्थ्यो, इन्द्रबोधि राजा। इन्द्रबोधि राजाको एउटा समस्या थियो, इन्द्रबोधि राजाको पुत्र थिएन। पुत्र नभएकै कारणले गर्दा राजवंश चलाउनको निमित्त धेरै नै गाह्रो अवस्था भइरहेको थियो। यही कारणले गर्दाखेरि त्यहाँका सबै प्रजाहरू चिन्तित अवस्थामा थिए, अबको राज्य कसले सञ्चालन गर्छ त भन्ने कुराले। यसको उपायको निमित्त यसै कारणले गर्दा इन्द्रबोधि राजा धेरै ठाउँमा भौतारिए। अन्त्यमा उहाँले एउटा उपाय पाउनुभयो, त्रिरत्नलाई पाठ पूजा अर्पण गर्नुपर्नेछ। विशेष गरी दान प्रक्रियाको पारमिताको अभ्यास गरेपछि पुण्य सञ्चय हुन्छ भनेर जानकारी प्राप्त गर्नुहुन्छ। दान प्रदान गरेपछि अन्तमा पुत्र लाभ हुन्छ। उहाँले राजवंश चलाउँछ भनेर जानकारी प्राप्त गर्नुहुन्छ। उहाँले धेरैभन्दा धेरै गरिब दुखी भोका नाङ्गालाई दान दिनुहुन्छ र आफ्ना सम्पत्ति निरन्तर रूपमा दान गर्न थाल्नुहुन्छ। क्रमिक रूपमा यसरी नै निरन्तर रूपमा दान गरिसकेपछि केही समयपछि दरबारका सबै खानेकुराहरू भण्डारहरू रित्तिन्छ र सबै खाली हुन्छ। राजकाज चलाउनको निमित्त कठिन हुन थाल्छ। बिस्तारै सबै कुरा रित्तिएपछि सागरमा रहेको अमूल्य चिज मोती चिन्तामणिलाई खोजको निमित्त सागरमा पठाउँछ। उक्त चिन्तामणि बोकेर फर्केर आउने बेलामा एउटा मन्त्रीले राजालाई फर्कँदा सुन्दर कमलको फूल पनि लगेर जाने र अर्पण गर्ने भन्ने मनासायले उहाँ फर्केर समुद्रतर्फ जान्छ। समुद्रमा ढकमक्क कमलको फूलहरू फुलिरहेको हुन्छ। फूल टिप्न जाँदाखेरि त्यहाँ कमलको फूलमा 8 वर्ष जतिको बालक विभिन्न डाकिनीहरूले परिक्रमा गरेर बसिरहेको देख्छ। एकदमै ज्योतिले भरिपूर्ण तेजस्वी बालक। यो कुरा राजालाई गएर भन्नुपर्छ भनेर मन्त्री दरबारमा फर्किन्छ र दरबारमा गएर सबै कुराको बेली विस्तार लगाउँछ। यो कुरा सुनेर राजा एकदमै उत्साहित खुसी हुँदै सागरमा आउनुहुन्छ र राजाले त्यो सानो बालकलाई सबै कुरा सोध्छ, कहाँबाट आएको, को हो, घरमा को को हुनुहुन्छ, आमा बुबा को हो भनेर। तत्काल बालकले सबै कुराको जवाफ दिनुहुन्छ, मेरो आमा बुबा छैन, म सिधै अमिताभ बुद्धको हृदयबाट यहाँ अवतरित भएको हो भनेर भन्नुहुन्छ। त्यसपछि राजा इन्द्रबोधिले हृदय आत्माबाट आफ्नो पुत्र स्वीकार गरेर दरबारमा जानको निमित्त अनुरोध गर्नुहुन्छ। बालक पनि राजासँगै राजी भएर दरबार जानुहुन्छ र दरबारमा पुगेपछि प्रजाहरूले भव्य हर्ष उल्लासका साथ राजगद्दीमा राख्नुहुन्छ। गुरु पद्मसम्भव यो संसारमा आउनुपर्ने प्रमुख तीन कारणहरूमध्ये एक, राजा इन्द्रवतीको सुपुत्र भएर आउनुपर्ने भएको कारणले गर्दा गुरु रिम्पोचेले धेरै वर्षसम्म राजकाज चलाउँछ। दोस्रो कारण, यो संसारमा प्राणीहरूले धेरै दुःख पाउने र चारवटा मारा छ, जसले चराचर जगतमा प्राणीहरूलाई दुःख दिने तत्त्वहरूको दमनका लागि वशमा राख्नको निमित्त गुरु पद्मसम्भवको जन्म भएको हो। तेस्रो कारण, गुरु पद्मसम्भवलाई दोस्रो बुद्ध पनि भनिन्छ। गुरु पद्मसम्भव संसारमा आउनुको कारण नै तान्त्रिक शिक्षा र जसलाई तान्त्रिक विद्या छ, जो अहिले वज्रयानको शिक्षा गुरु पद्मसम्भवले नै प्रचार गर्नुभएको हो र उहाँ नै महागुरु हुनुहुन्छ। क्रिया तन्त्र, चार्य तन्त्र, योग तन्त्र, महाअनुसी गुरु पद्मसम्भवले एकै जुनीमा कसरी बुद्धत्व प्राप्त गर्ने भन्ने शिक्षा प्रदान गर्नुभएको छ। गुरु पद्मसम्भवलाई क्रिकायको स्वरूपमा पनि चिनिन्छ। क्रिकाया भनेको धर्मकाया, धर्मकाया सम्भोकामा गइसकेको बुद्धको स्वरूप, वर्तमान बुद्धको स्वरूप र आउने बुद्धको स्वरूप पनि उहाँलाई चिन्ने गरिन्छ। अर्को जति पनि तन्त्र मन्त्रका पुरा तान्त्रिक कुराहरू उहाँबाट आएको कारणले गर्दा उहाँ एकदमै महत्त्वपूर्ण बुद्धको रूपमा चिनिन्छ। तन्त्र विद्याको पदमा तीनवटा महत्त्वपूर्ण विधाहरू रहेका छन्: अभिषेक, आगम, निर्देशन। निर्देशनलाई स्पष्ट रूपमा पालना गर्नुपर्ने र गुरु शिष्यको एउटा व्यवस्था छ, त्यसलाई उजागर गर्नुभयो। त्यसैले मूल गुरुको रूपमा पद्मसम्भवलाई सम्झनै पर्ने भएकोले वज्रयानमा गुरु रिम्पोचेलाई हामी चिन्दछौँ। त्यही कारणले गर्दा भगवान बुद्धले गुरु पद्मसम्भवलाई आफूभन्दा पनि ठूलो र शक्तिशाली गुरु मान्नु भएको हो। आजको विश्वमा भगवान बुद्ध शाक्यमुनि बुद्धलाई महान गुरुको रूपमा चिनिन्छ र परिचित हुनुहुन्छ। सिद्धार्थ गौतम इसाई पूर्व 563 सालतिर नेपालको लुम्बिनीमा जन्म लिनुभएको। बोधगया भारतमा ध्यान गरेर बोधि प्राप्त गरी बुद्ध बन्नुहुन्छ। दुःखको कारण र समाधानका मार्ग अष्टाङ्गी मार्ग प्रतिपादन गर्नुहुन्छ। बौद्ध धर्मका संस्थापक उनी ऐतिहासिक बुद्ध हुन्। त्यस्तै गरी गुरु पद्मसम्भव गुरु रिम्पोछे भारतबाट तिब्बत गएको मानिन्छ। तिब्बतमा बौद्ध धर्म स्थापना र संरक्षणमा ठूलो योगदान, वज्रयान तान्त्रिक बौद्ध परम्पराको विकासमा अग्रणी भूमिका उहाँले निर्वाह गर्नुभएको छ। तिब्बतीहरू उनलाई दोस्रो बुद्ध मानी श्रद्धा गर्छन्। चमत्कारी शक्ति, राक्षस पराजय आदि विषयमा धेरै नै कथाहरू उहाँको बारेमा रहेका छन्। कुन महान भन्ने प्रश्नमा धार्मिक विश्वास र दृष्टिकोणमा भर पर्छ। ऐतिहासिक दृष्टिकोणबाट शाक्यमुनि बुद्ध नै मूल बुद्ध हुन्, जसले बौद्ध धर्मको जग बसाए। तिब्बतीन बौद्ध धर्ममा महान गुरु मानिन्छ र उनीप्रति ठूलो श्रद्धा व्यक्त गर्दछन् र उनीप्रति पनि अत्यन्तै ठूलो श्रद्धा रहेका छन्। अर्को प्रसङ्गबाट हेर्दा गुरु पद्मसम्भवलाई तिब्बतीय बौद्ध धर्ममा गुरु रिम्पोछे भनेर चिनिन्छ। 8औं शताब्दीका महान भारतीय तान्त्रिक गुरु हुनुहुन्थ्यो उहाँ। उनी बौद्ध धर्मका प्रमुख संस्थापक, शाक्यमुनि बुद्धको उपदेशहरूको विस्तारक र तान्त्रिक परम्पराका प्रवर्तक मानिन्छ। 8औं शताब्दीको मध्यतिर तिब्बतीय राजा त्रिसोङ दात्सेनले बौद्ध धर्मको संस्थापन गर्न गुरु पद्मसम्भवलाई आमन्त्रण गर्नुभयो। तिब्बतको साम्य मठमा पुगेर त्यहाँ राक्षस र विघ्नकारी शक्तिलाई पराजित गर्दै मठको निर्माण सम्पन्न गरे। यसरी साम्य मठ तिब्बतको पहिलो बौद्ध मठ बने। गुरु पद्मसम्भवले तिब्बतमा तान्त्रिक बौद्ध धर्मको प्रचार गरे र निङमा परम्पराको स्थापना गरे। नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि गुरु पद्मसम्भवले नेपालका विभिन्न स्थानमा ध्यान साधना गरेका थिए। काठमाडौँ उपत्यकाको दक्षिणी भागमा पर्ने फर्पिङमा याङदाक हेरुका र वज्रकीलायका अभ्यास गर्दै महामुद्राको प्राप्ति गरेका थिए। त्यस्तै मणि महाकुण्डको गुफामा उनले लामो समयसम्म ध्यान गरेर अमृतको प्राप्त गर्नुभएको थियो। पद्मसम्भव र उनका शिष्य मन्दरावलीले मणि महाकुण्डमा ध्यान गर्दा उहाँहरूको शरीरबाट निस्केको धुवाँले जलाउन खोज्दा पनि उहाँ ध्यानमा रहिरहे। भविष्यका लागि टर्मा नामक गुप्त शिक्षाहरूलाई विभिन्न स्थानमा लुकाएर राख्नुभएको थियो। टटन्न ध्यानमा निपुण व्यक्तिहरूद्वारा पुनः प्राप्त गरिन्थ्यो। यसरी उहाँले तान्त्रिक शिक्षाको संरक्षण र प्रसारणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। गुरु पद्मसम्भवको प्रभाव हिमाली क्षेत्रमा विभिन्न देशमा फैलिएको छ। भुटानमा उहाँलाई भुटानको संरक्षण सत मानिन्छ र त्यहाँका प्रमुख मठहरूमा उहाँलाई समर्पित छन्। लद्दाखको हेमिस महोत्सवमा जन्म जयन्ती मनाइन्छ। उहाँका शिक्षाहरू आज पनि तिब्बत, नेपाल, भुटान र भारतको हिमाली क्षेत्रमा अभ्यास गरिन्छ।
हस्त दर्शकबिन, आजको यो श्रृङ्खलाबाट भने हामी बिदा हुनेछौँ। अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।